नमस्कार। म फेरि पनि हिजो अस्तिका भिडियो चाहिँ सामान्य खालको फ्याक्टराइजेसनको प्रब्लम लिएर यहाँ हाजिर भएको छु। हजुरहरूले यस्तो टाइपको फ्याक्टराइजेसन गर्नु पर्यो भने के गर्ने त? सानो विद्यार्थी बाबु नानीहरूले गर्नु पर्यो के गर्ने त हेरौँ है। यहाँ चाहिँ 1, 2, 3, 4वटा टर्म्सहरू छन्। सामान्यतः यस्ता चारवटा टर्म्सहरू छन् भने दुई दुईवटाको पेयर बनाएर हामीले कमन लिने गरेर सुरुमा हेर्नुपर्छ। अनि त्यसो गर्दा भएन भने वरपर परेका टर्म्सहरूलाई एरेन्ज गर्ने र कमन लिने गर्नुपर्छ। र यो चाहिँ हेरौँ है यहाँनिर, ल यहाँ दुईटामा हेरौँ, पहिला यति दुईटामा हेरौँ अनि यति दुईटामा हेर्दा यो चाहिँ सामान्य भएको हुनाले यो दुइटैमा परेको कुरा यहाँ ए टाइम्स ए अर्थात् ए स्क्वायर छ, यहाँ एएक्स छ, दुइटैमा परेको कुरा चाहिँ फ्याक्टर चाहिँ ए हो। ए कमन तानेपछि यो ए र ए दुईटा यहाँ छ, ए टाइम्स ए, त्यो ए यहाँ आएपछि एउटा ए उब्रियो, अर्थात् ए र ए मल्टिप्लाई गर्दा ए हुन्छ। प्लस यहाँ सबै प्लसको चिन्ह छ भने खासै टाउको दुखाइरहनु पर्दैन, प्लसै हुन्छ। अब ए यहाँको ए झिकिसकेको छ हामीले फ्याक्टरको रूपमा, यहाँको ए यहाँ र यहाँको कमन यहाँ आएको छ भनेपछि ए झिकेपछि रह्यो यक्स। यहाँ जे चिन्ह छ त्यही नै लिन्छौँ हामी यहाँ प्लस। यी दुईटामा के छ, दुइटैमा परेको हेर्नुहोस् त भाइ बहिनीहरू अथवा सिक्न इच्छा राख्नुहुने महानुभावहरू, यहाँ चाहिँ नि एबी एउटा टर्म हो, बिएक्स अर्को टर्म हो। यहाँ दुइटैमा परेको बी छ, त्यसैले बी कमन ल्याउँ। यो बी झिकेपछि उब्रेको ए अनि प्लस प्लस प्लसै भयो, अनि यहाँ बी झिकिएर गइसकेको छ, यो रह्यो यक्स। अब यहाँ दुईटा टर्म्सहरू, यहाँ चारवटा टर्म्स थिए अघि, अहिले दुईटा टर्म्स भए, यहाँदेखि यहाँसम्म एउटा, यहाँदेखि यति अर्को। अब दुइटैमा परेको कमन अर्थात् साझा फ्याक्टर, साझा गुणनखण्ड चाहिँ ए प्लस यक्स छ, त्यसैले म त्यो ए प्लस यक्सलाई लेख्छु यहाँ, अनि ए प्लस एक्सलाई लेख्छु र यहाँ रहेको चाहिँ A plus x, A plus x गइसकेपछि ए प्लस बी हामीले औँलाले छोपेकोदेखि बाहेक ए अनि यतापट्टि बी, ए प्लस बी भयो। ल यो यस्तो प्रश्नलाई फ्याक्टराइजेसन गर्दा यसरी गरिन्छ। हवस् त, thank you. अब यस्तै तलतिर अर्को एउटा हेरौँ, यहाँ माइनस भएको पनि छ, सिमिलर केस हो यो, उस्तै उस्तै हो, थोरै माइनस छ है। Is equal to यहाँ दुईटाबाट दुइटैमा परेको फ्याक्टर के छ भन्दा 2 छ, अनि रहेको आर माइनस एस भयो। यहाँनिर माइनस छ, त्यो माइनस माइनसै लिने। यो टर्म र यो टर्ममा दुइटैमा परेको साझा फ्याक्टर के छ त भन्दा टी र टी छ, त्यसैले टी लेख्छु। अनि टी लेखेपछि ब्राकेट दिएपछि यो रहेको आर भयो। यहाँ चाहिँ माइनस भएको हुनाले विचार गर्नुपर्छ, माइनस माइनस यहाँ plus minus plus minus, minus times plus minus है। यसरी माइनस कमन लिँदा चाहिँ यहाँ जे चिन्ह छन् यहाँको र यहाँको चिन्ह जस्ट उल्टिन्छन्, अनि टी त गइसकेको छ अनि एस। अब फेरि दुईटा टर्ममा बदल्यो, यहाँदेखि यहाँसम्म एउटा टर्म, यहाँदेखि एउटा टर्म, दुइटैमा भएको कुरा हाम्रो साझा फ्याक्टर चाहिँ नि आर माइनस एस छ, आर माइनस एस छ, त्यो आर माइनस एसलाई म लेख्छु आर माइनस एस, अनि रहेको 2 माइनस टी। यसरी हामी यस्ता चारवटा टर्म्सहरू दिएको बेलामा फ्याक्टराइजेसन गर्छौँ र कुनै कुनै बेला चाहिँ यो टर्म्सहरू सिधै नमिलेर वरपर परेका हुन्छन्, त्यसलाई एरेन्ज गर्नुपर्छ। त्यो खालको चाहिँ मेरो अर्को भिडियोमा म हाल्ने नै छु। हवस् त, धन्यवाद, नमस्कार।